चैत 16 देखि उता।
त्यही भएर मैले भनिरहेको छु, तपाईँहरू कहाँ कहाँ यज्ञ यज्ञादि लाग्छन् नि, पुराणहरू लाग्छन्, कहीँ पूजाहरू हुन्छन् हैन, यस्तो ठाउँमा गएर सहभागिता भएर मन्त्र जप गर्नु, यज्ञमा समावेश भएर आफूले पनि केही गर्नु, दान धर्ममा लाग्नु। मैले त्यसै भनेको छैन। दान गर्दा पनि कस्तो खालको तरिकाले दान गर्नु भने नि, त्यो हच्चका तालमै विभिन्न तरिकाका हुन्छ नि, समाजलाई नै अप्ठ्यारो पार्ने खालको दान नगर्नु, राम्रो कामका लागि दान गर्नु।
होइन, यहाँले यो दान धर्म गर्नु भनिरहँदाखेरि नि गुरुजी, यो महायज्ञ, यी चाहिँ पुराण भागवतहरू पनि सबै अलिकति पैसाकै लागि जस्तो मात्रै देखियो के पछिल्लो समय। पोहोर त्यत्रो कोटी होम लाग्यो समग्रमा, अन्तिममा
मैले नि तीनवटा हुन्छ योपालि। मैले त तीनवटा यज्ञ गर्छु भनेर सबैलाई भनेकै हो, योपालि तीनवटा सकिन्छ। मेरो एउटै मात्रै उद्देश्य के हो भनेदेखि नेपालका विकट क्षेत्रमा रहेर आमा बा नभएका बच्चाहरूलाई, छोरा बच्चा हुन्छ नि, 12-13 वर्षका बच्चाहरूलाई ल्याएर गुरुकुलीय शिक्षा दिने। त्यहाँ मुन्दुम पनि पढाइ हुन्छ, प्रज्ञा पारमिता पनि पढाइ हुन्छ, वेद पनि पढाइ हुन्छ, त्यहाँ ऋषि वैज्ञानिक बनाउने ती बच्चाहरूलाई।
तपाईँको उद्देश्य त मैले बुझेँ,
त्यो उद्देश्यका लागि मैले महायज्ञ लगाएर अक्षय वर्षमा हुन्छ। हेर्नु, म डर कसैलाई देखाउँदिनँ। त्यही भएर भगवानमा, कुल पितृमा सबै गएर अलिक धार्मिक बनौँ, नास्तिक नबनौँ। मन्त्र जपौँ बिहानै उठेर, भगवान शिवजीका मन्त्रहरू भए, कुल पितृहरूका आराधना भए, यी सबै गर्नतिर लागौँ। अब समुद्र सतहबाट 100 देखि 121 किलोमिटर माथि गएर बसौँ, पहाडी क्षेत्रलाई रोजौँ। अब धेरै 8 वर्ष यो एकदमै नराम्रो समय।
काठमाडौँ त पहाडी क्षेत्र हो नि गुरुजी।
पहाडी क्षेत्र हो र त यहाँ जोगिरहेको त धेरै, नभए त अप्ठ्यारै बनिहाल्थ्यो नि, होइन? मैले भन्न खोजेको के हो भने मैले डर देखाएको होइन। यो अतिचारी, यो एकदम नराम्रो हो। कसैले पनि भन्दा, कुनै ज्योतिषले भनेको थिएन, मैले भन्दै यो म त नाम नसुने नसुनेको म त भनिदिन्छु। मैले पनि खोज्ने यस्तै कुरो हो क्या।
यसो भनिरहँदा 2082मा चाहिँ के के हुन्छ?
2082मा सूर्य राजा, चन्द्रमा मन्त्री। एउटा चन्द्रमा नै शीतलता हो, सूर्य भनेको के हो? कडा। अब आफै सोच्नु, शीतलता र आगो, आगो र पानी, आगो र पानी के हुन्छन्?
तातो।
मिल्छन्?
मिल्दैनन् भन्छन्।
अब हेर्नु है, मैले तपाईँलाई यहाँ भनिदिन्छु, सूर्यले आगो लागेका घटनाहरू घटाउँछ, वायुयानहरूलाई असुरक्षित बनाउँछ, पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि हुन्छ, पेट्रोल पदार्थहरूको मूल्य वृद्धि हुन्छ। 82 सालमा 81 सालको भन्दा अलिकति नराम्रा घटनाहरू ज्यादा सुन्न सकिन्छन्, तर केही यसको रोकथाम गर्न सकिन्छ पनि। मैले त्यही भएर गाडी कुदाउने ड्राइभरहरूलाई महायज्ञमा निमन्त्रणा पनि गरेको छु, आउनुहोस्, सङ्कल्प गर्नुहोस्। तपाईँहरूले गाडी कुदाउँदा कुदाउँदा तपाईँहरूलाई झ्याप्पै केले छोपे जस्तो हुन्छ, गाडी ड्याम्मै पल्टिन्छ। नभए अत्याधिक अहिले दुर्घटना भएका बचेका गाडी ड्राइभरलाई सोध्नु, मेरो कुरो असत्य हो भने बोलाउनु, सबैलाई बोलाउँ भन्दैछु म, जोगाउँ अब यी सबैलाई।
महायज्ञमा।